वैदेशिक रोजगारीको कारणले गर्दा पनि सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गएका छन्। यसले चाहिँ के देखाउँछ भन्दाखेरि उहाँको यो जुन सम्बन्ध विच्छेद छ यो चाहिँ कानुनी मात्रै हो। हाम्रो समाजले सम्बन्ध विच्छेदलाई पक्कै पनि राम्रो नजरले हेर्दैन, तर सम्बन्ध विच्छेद हुनु आफैमा नराम्रो पनि होइन। विवाह भनेको जन्म जन्मान्तरको सम्बन्ध हो, त्यो डिभोर्स भएर पनि टुट्दैन भनेर चाहिँ हाम्रो धर्मले भन्छ के।
यो सम्पत्ति बचाउनको लागि चाहिँ यो सम्बन्ध विच्छेद गरियो।
हुन सक्छ एउटा कोणबाट हामीले त्यसरी हेर्न सक्छौँ होइन। समाजमा अब यो सम्बन्ध मिडियामा आइसकेपछि उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण पनि एकदमै एकाएक के हुन्छ, फरक पर्छ कि। सम्बन्ध बिछोडलाई हाम्रो समाजले सकारात्मक रूपमा लिँदैन। सम्पत्ति जोगाउनैको कारणले गर्दा यदि कागजी नै डिभोर्स भएको हो भने पनि त्यो राम्रो चाहिँ ट्रेन्ड होइन है। यदि मिलिँदैन भने सम्बन्ध विच्छेद गर्नु एकदमै राम्रो कुरा हो। सम्बन्ध विच्छेद हुनु जीवनको अन्त्य होइन, जीवनको सुरुवात पनि हो। कतिपय अवस्थामा कसैले डिभोर्स गर्छ भने बिना पैसा डिभोर्स गर्दैन, बिना सम्पत्ति कसैले पनि डिभोर्स गर्दैन, किनभने भोलि त श्रीमती बाँच्नु छ नि त। यी विभिन्न कारणले गर्दा सम्पत्तिलाई जोगाउने एउटा चाहिँ नाटक, एउटा चाहिँ टेक्निकल पाटो हो यो। उद्देश्य आफ्नो स्वार्थ नपुरा नहुँदाखेरि सम्बन्ध भत्काउने त्यस्ता जोडीहरू पनि नभएका होइनन्, त्यो पनि एउटा पाटो हुन सक्छ। मेन कारण चाहिँ के हो भन्दा उनीहरूमा महत्त्वाकांक्षा हुन्छ, घर परिवारलाई समय दिन सक्दैनन्, आफूमा अनुशासित हुँदैनन्।
दर्शकबिन्दुहरू, आज हामीसँग कुराकानी गर्नको लागि मनोविद गोपाल ढकाल हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ। सँगसँगै उहाँले समाजमा घटेका हरेक घटनाहरूलाई भित्र गुदीसम्म गएर केलाएर समाजमा आगामी दिनमा यस्ता घटनाहरू नघट्नको लागि सुसूचित पनि गर्दै आइरहनु भएको छ र पछिल्लो समय नेपालमा एकपछि अर्का घटनाहरू समाजमा घटि नै रहेका हुन्छन्। त्यसमा पनि यो सम्बन्ध विच्छेदको घटना धेरै बढिरहेको सन्दर्भमा चाहिँ सेलिब्रेटी चर्चित गायक रामकृष्ण ढकाल र निलम ढकाल बीचको सम्बन्ध विच्छेदले यतिखेर चर्चा परिचर्चा बटुलिरहेको छ। यो बीचमा बहसै हुन थालेको छ। सामाजिक सञ्जालमा पनि धेरै थरीका टिका टिप्पणी आइरहेका छन् र विशेष गरेर रामकृष्ण ढकाल र निलम ढकाल बीचको यो सम्बन्ध विच्छेद चाहिँ के वास्तविक थियो अथवा चाहिँ यो नाटकीय थियो त, यो बहसको विषय बनिरहेको छ। हामी यहाँ यो विषयलाई चिरफार गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई पिएन।
धन्यवाद।
अब यो सम्बन्ध विच्छेदका घटनाहरू एकपछि अर्को गरेर यो आइरहेको छ, बढी नै रहेको छ, यसमा वृद्धि भइरहेको छ। विभिन्न कारणहरू छन् यसमा, तपाईँले विगतमा पनि केही कारणहरू औल्याइसक्नु भएको छ। विशेष गरी यो घटना रामकृष्ण ढकाल र निलम ढकाल बीचको यो सम्बन्ध विच्छेदलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यो वास्तविक हो कि नाटकीय भनेर पनि चर्चा परिचर्चा आफ्नो ढङ्गले टिका टिप्पणी भइरहेको सन्दर्भमा चाहिँ यहाँबाट सुरु गरौँ।
एकदमै पछिल्लो समयमा डिभोर्सका केसहरू बढ्दो छ। सम्बन्ध बिग्रिने, परिवार बिग्रिने, खण्डित हुने होइन, यी समस्याहरू पछिल्लो समयमा एकदमै ह्वात्तै बढेर गएका छन्। यसको पछाडिको कारण कानुन पनि अलिकति सहज भयो भन्ने कुरा पनि आएको छ। पहिले महिलाले मात्रै डिभोर्स गर्ने फाइल गर्न सक्थ्यो, एकैचोटि अदालत पुग्थ्यो भने अहिले पुरुषले पनि केस फाइल अदालतमै गर्न सक्छ है। त्यही भएर यो विविध कारणले गर्दा पछिल्लो समयमा सम्बन्ध विच्छेदका घटनाहरू बढ्दैछन्। अर्को समाज पनि जटिल हुँदै गएको छ, त्यो कारणले गर्दा पनि सम्बन्ध विच्छेदका घटनाहरू बढ्दैछन्। वैदेशिक रोजगारीको कारणले गर्दा पनि सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गएका छन्। अरू धेरै कारणहरू हुन सक्छन् यसका पछाडि। एउटा पछिल्लो समयमा यो समाजको एउटा समस्या हो भनेर हामीले बुझ्नुपर्छ। र तपाईँले अघि भन्नुभयो रामकृष्ण ढकाल एउटा सेलिब्रेटी चर्चित व्यक्तिको पनि अहिले हिजो मात्रै सम्बन्ध विच्छेद भयो भन्ने कुराहरू आए र सामाजिक सञ्जालमा, न्युज पोर्टलहरूमा यी समाचारहरू एकदमै छ्यापछ्याप्तिकन आइरहेका छन्।
अनि त्यही त, यो अब सामाजिक सञ्जाल न्युज पोर्टलहरूमा समाचारहरू आइरहेका छन्। अब स्वयं रामकृष्ण ढकालले पनि विभिन्न केही अनलाइन पोर्टलहरूमा अन्तर्वार्ता दिएर सम्बन्ध विच्छेद भएको छैन भनिरहनु भएको छ। फेरि काठमाडौँ जिल्ला अदालतको सेठेदारले चाहिँ यो जानकारी दिनुभएको छ सम्बन्ध विच्छेद भएको। अब यहाँ ठ्याक्कै मत बाजियो नि, यसले चाहिँ कसरी हेर्न सकिन्छ यो घटनालाई? अब कानुनी रूपमा त उहाँहरू सम्बन्ध विच्छेदै भएको देखिन्छ।
यसले चाहिँ के देखाउँछ भन्दाखेरि उहाँको यो जुन सम्बन्ध विच्छेद छ यो चाहिँ कानुनी मात्रै हो भन्ने कुरा चाहिँ देखाउँछ। त्यसका आधारहरू धेरै छन् र त्यो कुरा उहाँहरू मिडियामा ल्याउन चाहनु भएको थिएन, तर एकाएक अब मिडियाले त खोज्छ। अहिले पछिल्लो समयमा मिडियाहरू पनि एकदमै के छन् त, सचेत छन्, सक्रिय छन्। त्यही कारणले गर्दा उहाँहरूले नचाहँदा नचाहँदै पनि यो समाचार बाहिर आयो होइन। यसरी बाहिर आउनु आइसकेपछि पक्कै पनि उनीहरूको सम्बन्धलाई चाहिँ के गर्छ, असर गर्छ। समाजले राम्रो दृष्टिकोणले हेर्दैन। हाम्रो समाजले सम्बन्ध विच्छेदलाई पक्कै पनि राम्रो नजरले हेर्दैन। तर सम्बन्ध विच्छेद हुनु आफैमा नराम्रो पनि होइन। कोही व्यक्ति सँगै बस्न सक्दैनन्, सँगै बस्दा गाह्रो हुन्छ, सम्बन्ध बिग्रिन्छ, अझ जटिलता आउँछ भने सम्बन्ध विच्छेद गर्नु राम्रो हो। सम्बन्ध विच्छेद पनि एउटा नयाँ जीवनको सुरुवात हो, होइन? कानुनले यसलाई चाहिँ के गरेको छ, मान्यता दिएको छ। तर समाजले, हाम्रो धर्म संस्कृतिले यसलाई चाहिँ मान्यता दिँदैन। के भन्छ भन्दा विवाह भनेको जन्म जन्मान्तरको सम्बन्ध हो, त्यो डिभोर्स भएर पनि टुट्दैन भनेर चाहिँ हाम्रो धर्मले भन्छ के, हाम्रो समाजले पनि त्यसरी नै हेर्छ। र तपाईँले अघि भने जस्तै उहाँले जुन खण्डन गर्नुभएको छ, हाम्रो सम्बन्ध विच्छेदै भएको होइन, हाम्रो सम्बन्ध चाहिँ लामो समयसम्म रहन्छ भन्नुको अर्थ उहाँहरूको चाहिँ कागजी चाहिँ सम्बन्ध विच्छेद हो। त्यो कागजी किन भयो भन्दा योभन्दा अगाडि पनि घटनाहरू आइसकेका छन् कि उहाँहरू ऋणमा पर्नु भएको थियो। त्यो सम्पत्ति चाहिँ श्रीमतीको नाममा, ऋण चाहिँ श्रीमानको नाममा लिएको कारणले गर्दा त्यसलाई बचाउ गर्नको लागि यो सम्बन्ध विच्छेद भएको भन्ने कुराको हिसाबले पनि टिका टिप्पणी पनि भइरहेका छन्। र अर्को कुरा, सम्बन्ध विच्छेद हुँदाखेरि के कारण हुनुपर्छ, त्यसै कसैले सम्बन्ध विच्छेद गर्दैन, त्यो स्पष्ट कारण उहाँहरूमा छैन, होइन?
अब यसमा हाम्रो सम्बन्ध त लामो समय जुगौँ जुग रहन्छ भनेर रामकृष्ण ढकालले भन्नुभयो। भनेपछि यसमा तपाईँले अघि जोड्नुभयो नि ऋणमा डुबेको कुरा अनि श्रीमतीको नाममा सम्पत्ति भएको, ऋण श्रीमानले लिएको अवस्थामा चाहिँ यो सम्पत्ति बचाउनको लागि चाहिँ यो सम्बन्ध विच्छेद गरिएको
हुनसक्छ, एउटा कोणबाट हामीले त्यसरी हेर्न सक्छौँ, होइन? अर्को त्यस्तो स्पष्ट सम्बन्ध विच्छेदको स्पष्ट त्यस्तो आधार केही पनि देखिँदैन। सम्बन्ध भन्नेको कुरा त्यत्तिकै टुटिँदैन के, त्यो पनि 17 वर्षको छोराछोरी भइसकेको सम्बन्ध, होइन? र अहिलेसम्म उहाँहरूको झैझगडा, पारिवारिक झैझगडाको त्यस्तो न्युज पनि आएको थिएन, होइन? त्यो एउटा उदाहरणीय जोडी भनेर समाजले हेरिरहेको अवस्थामा एकाएक आउँदाखेरि समाजलाई पत्याउन पनि के भयो, गाह्रो भयो, होइन? त्यो हिसाबले पनि हुनसक्छ उहाँहरूको सम्बन्ध कागजी हो भनेर। तर यसरी समाजमा अब यो सम्बन्ध मिडियामा आइसकेपछि उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण पनि एकदमै एकाएक के हुन्छ, फरक पर्छ कि। सम्बन्ध बिछोडलाई हाम्रो समाजले सकारात्मक रूपमा लिँदैन, होइन? समाजले यसलाई चाहिँ राम्रो पोजिटिभ रूपमा लिँदैन। अनि उहाँको एउटा प्रोफेसनमा, उहाँको करियरमा, उहाँको नाम प्रतिष्ठामा पनि यसले के गर्छ, ठुलो आँच चाहिँ पैदा गर्छ। त्यति मात्र होइन, उसको जुन छोरी हुनुहुन्छ त्यो छोरीलाई पनि के हुन्छ त, एकदमै ठुलो चोट पर्छ। किनभने समाजमा आयो, भोलि चाहिँ के गर्छ त भन्दा उसलाई पनि असर गर्छ, उनीहरूलाई पनि अब समाज बाहिर निस्किने बित्तिकै उहाँहरूलाई समाजले राम्रो दृष्टिकोणले हेर्दैन। यो त मिल्न नसक्ने जोडी हो, राम्रो जोडी हो, मिलेर खान घर खान सकेनन् भन्ने हिसाबले पनि समाजले हेर्छ। र त्यही कारणले सम्पत्ति जोगाउनैको कारणले गर्दा यदि कागजी नै डिभोर्स भएको हो भने पनि त्यो राम्रो चाहिँ ट्रेन्ड होइन है। आर्थिक अवस्था गडबड हुनसक्छ कसैको, होइन? यी विभिन्न कुराहरूलाई चाहिँ सम्बन्ध विच्छेद गरेर त्यसलाई जोगाउन खोज्नु पनि राम्रो परिपाटी, राम्रो ट्रेन्ड चाहिँ होइन र यसले समाजमा विकृति नै निम्त्याउँछ। र अर्को कुरा, उहाँले यत्रो उदाहरणीय जोडीले डिभोर्स गरिसकेपछि अरू व्यक्तिहरूलाई पनि यसले के गर्छ, मानसिक रूपमा ठुलो चोट पुर्याउँछ। सानातिना कुरामा पनि डिभोर्स हुने परिपाटी चाहिँ के हुन्छ, बढेर जान्छ। त्यही भएर यसले चाहिँ समाजमा पक्कै पनि राम्रो ल्याउँदैन, पक्कै पनि राम्रो सन्देश दिँदैन भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी छ। त्यसो त अघि पनि मैले भने, मिल्नु अथवा सम्बन्ध जोड्नु, सम्बन्ध भत्किनु भनेको यो चाहिँ प्रकृतिको नियम पनि हो, सामान्य नियम पनि हो। भेट्नु छुट्टिनु त आवश्यकता पनि पर्छ, त्यसले पनि ठुलो दुर्घटनाबाट बचाउँछ मान्छेलाई।
कतिपय अवस्थामा सम्बन्ध विच्छेदको आवश्यकता पनि
कति चाहिँ सम्बन्ध एकदमै राम्रो छैन तर बाध्य भएर उनीहरू बसिरहेका छन् भने भित्रभित्रै मानसिक रूपमा उनीहरू के हुन्छ, पीडित भइरहेका पनि हुन्छन्। त्यस्तो सम्बन्धले दुर्घटना पनि ल्याउन सक्छ, डिप्रेसनमा पनि मान्छे जान सक्छ। त्यही भएर यदि मिलिँदैन भने सम्बन्ध विच्छेद गर्नु एकदमै राम्रो कुरा हो। सम्बन्ध विच्छेद हुनु जीवनको अन्त्य होइन, जीवनको सुरुवात पनि हो कतिपय अवस्थामा। तर
तर यो तपाईँले अघि पनि भन्नुभयो कुनै खबरहरू बाहिरिएको छैन भनिरहँदा यो अचानक काठमाडौँ जिल्ला अदालतमा गएर यो सम्बन्ध विच्छेद हुनुलाई चाहिँ यसलाई चाहिँ यो सम्बन्ध विच्छेद स्वयं रामकृष्ण ढकालले पनि हाम्रो सम्बन्ध जुगो जुगसम्म रहिरहन्छ भन्दाखेरि चाहिँ यो वास्तविक नभएर चाहिँ यो नाटकीय रूपमा हो भन्न ठम्याउन सकिन्छ।
हुनसक्छ, नाटकीय हुनसक्छ। किन हुनसक्छ ठम्याउन सकिन्छ, किनभने आधारहरू देखिए कि कसैले डिभोर्स गर्छ भने बिना पैसा डिभोर्स गर्दैन, बिना सम्पत्ति कसैले पनि डिभोर्स गर्दैन, किनभने भोलि त श्रीमती बाँच्नु छ नि त, उसलाई पनि त अर्थको सम्पत्तिको आवश्यकता पर्छ, किन उसले बिना पैसा चाहिँ डिभोर्स गर्यो त्यत्रो सम्पत्ति हुँदाहुँदै भन्ने कुरा पनि एक नम्बरमा भन्न सकिन्छ। दोस्रो नम्बरमा उनीहरूमा कुनै त्यस्तो आधार, डिभोर्स गर्ने स्पष्ट आधार पनि छैन, मनमुटाव पनि छैन, उदाहरणीय जोडीको रूपमा उनीहरू प्रस्तुत भएका छन्, राम्रै थियो सम्बन्ध होइन। र योभन्दा अगाडि एउटा जुन काण्ड थियो, सहकारीको काण्ड, त्यो काण्ड त आइसकेको छ। त्यो कारणलाई त्यो उनीहरू त्यो कारणले गर्दाखेरि आर्थिक रूपमा पनि डुबेका छन् भन्ने कुरा पनि आएको छ। यी विभिन्न कारणले गर्दा सम्पत्तिलाई जोगाउने एउटा चाहिँ नाटक, एउटा चाहिँ टेक्निकल पाटो हो यो, एउटा कागजी सम्बन्ध विच्छेद हो भनेर भन्न सक्ने
तर अब यो सम्पत्ति जोगाउनको लागि चाहिँ यो सम्बन्ध विच्छेद भएको हो भनिरहँदाखेरि चाहिँ यतिखेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि धेरै प्रतिक्रियाहरू जनाइरहेका छन् यो विषयलाई लिएर। विशेष गरेर सम्पत्ति छौन्जेल चाहिँ आफ्नो हुने अनि सम्पत्ति नभएपछि चाहिँ छोडेर जाने प्रवृत्ति मौलायो भनेर जुन किसिमले निलम ढकाललाई प्रस्तुत गरिएको छ नि, हजुर, कसरी लिने यसलाई?
गाली गरिएको छ होइन। अब उसले त सम्पत्ति त लिएको छैन नि त, निलमले त बिना सम्पत्ति चाहिँ डिभोर्स गरेको छ होइन। त्यो भएर सम्पत्तिकै आधारले यो चाहिँ उनीहरूको बिछोड भएको भन्ने कुरा पनि देखिँदैन कि सम्पत्ति नै उनीहरूको कारण, डिभोर्सको कारण भन्ने कुरा पनि स्पष्ट देखिँदैन। एउटा कारण चाहिँ के भनेको छ भन्दाखेरि निलम विदेश जान चाहने, म चाहिँ नेपालमै बस्न चाहने, त्यो कारणले गर्दा डिभोर्स भएको भन्ने कुरा हो। त्यो पनि स्पष्ट चित्त बुझ्दो चाहिँ कारण होइन, किनभने अहिले त धेरै जोडीहरू विदेशमा छन्, टाढा हुँदैमा कोही विदेश बस्छु भन्दैमा डिभोर्स हुने भन्ने कुरा पनि त होइन, होइन। त्यो भएर स्पष्ट कारण के पनि छैन।
जसरी एक समयमा चाहिँ एकदमै चर्चित भएका एउटा छुट्टै उदाउँदो तारा साङ्गीतिक क्षेत्रमा जुन किसिमले लिएको थियो, एक छत्र राज थियो नि रामकृष्ण ढकालको, त्यो अहिले पछिल्लो समय चाहिँ त्यो बरकरार रहन नसकेको कारण पनि यो सम्बन्ध विच्छेदले चाहिँ भूमिका खेलेको हुनसक्छ।
त्यो पनि हुनसक्छ है, किनभने मान्छे बलेको आगो ताप्छ, कसैको स्ट्याटस कम हुने बित्तिकै होइन पनि डिभोर्स हुने सम्भावना चाहिँ नहुने होइन, किनभने अहिलेको जमाना एकदमै स्वार्थी छ कि सम्पत्ति नहुँदाखेरि, प्रतिष्ठा नहुँदाखेरि श्रीमतीलाई श्रीमानले छोड्ने, श्रीमानलाई श्रीमतीले छोड्ने, यस्ता कुराहरू पनि नबढेका होइनन्। र अहिलेको सम्बन्ध त कति छ, सतही छ के आफ्नो स्वार्थ पुरा गर्ने पनि कति सम्बन्धहरू जोडिरहेका हुन्छन् मान्छेले, विदेश जानको लागि पनि सम्बन्ध जोडिरहेका हुन्छन्, पैसाको लागि पनि सम्बन्ध जोडिरहेका हुन्छन्। त्यो कारणले त्यो आफ्नो उद्देश्य, आफ्नो स्वार्थ नपुरा नहुँदाखेरि सम्बन्ध भत्काउने त्यस्ता जोडीहरू पनि नभएका होइनन्। त्यो पनि एउटा पाटो हुनसक्छ, तर त्यो मलाई लाग्दैन उनीहरूकोमा, किनभने उनीहरूमा चाहिँ लभ म्यारिज थियो, बुझेरै गरेका थिए। अझै पनि रामकृष्ण ढकालको जुन समाजमा प्रतिष्ठा त गुमेको छैन, राम्रै छ होइन। उनीहरू बिचमा पहिलेदेखि झैझगडा भएको भन्ने कुरा पनि छैन। त्यो कारणले गर्दाखेरि एउटा टेक्निकल पाटो हुनसक्छ यो भन्ने अनुमान गर्ने आधार चाहिँ धेरै छन् होइन। र उहाँहरूले अझै सँगै पनि बसिरहेका छन् उनीहरू होइन। त्यो कारणले गर्दा पनि उनीहरूको यो एउटा जोगाउने, सम्पत्ति जोगाउने आधार हो भनेर भन्न पनि सकिन्छ। अघि पनि मैले भने स्पष्ट आधार छैन डिभोर्स गर्नुको। अब अरू भित्री कारण यदि केही छ जो समाजमा ल्याउन उनीहरूले चाहेनन् होइन, त्यो देखाउनुपर्छ भन्ने पनि छैन है। सबै कुरा समाजलाई देखाउनुपर्छ भन्ने पनि होइन, उनीहरू बुझेको जोडी पनि हुनसक्छ। किन हामी आफ्ना कमी कमजोरीहरूलाई चाहिँ बाहिर छताछुल्ला पार्ने, त्यो भएर हामी के गरौँ, मिलेरै राजी खुसी सम्बन्ध डिभोर्स गरौँ भन्ने पनि उनीहरूको आशय हुनसक्छ। यदि त्यसरी डिभोर्स गरेको हो भने पनि कसैको टाउको दुखाइ छैन कि, किनभने त्यो पर्सनल कुरा हो। र म त भन्छु यस्ता कुराहरू बाहिर मिडियामा ल्याउन आवश्यक पनि छैन, किनभने डिभोर्स
जुन किसिमले यो अहिले बाहिर आइरहेको छ नि, यो ठिक होइन भन्न खोज्नु भएको
यसरी उनीहरूको पर्सनल कुरा राजी खुसी डिभोर्स गरिरहेका छन्, जे कारणले होस् त्यो कुरालाई बाहिर टिक्का टिप्पणी गर्नु, अरूले टाउको दुखाउनु, अरूले दुःख मनाउ गर्नु, अरूले सुर्ता गर्नु कुनै पनि आवश्यकता छैन। उनीहरूको जीवन यो डिभोर्स पछाडि अझ सुन्दर हुनसक्छ, त्यसमा अरूले टाउको दुखाएर हुन्छ र हुँदैन नि।
हुँदैन।
त्यही भएर कसैले यो पर्सनल कुरा हो, व्यक्तिगत कुरा हो, कानुनले पनि दिएको छ, छुट दिएको छ। मन नमिल्ने बित्तिकै, मनमुटाव हुने बित्तिकै अझ जीवन सुन्दर हुन्छ, सँगै बस्न सकिँदैन भने त्यो स्पष्ट आधार छ डिभोर्स गर्ने।
भनेपछि अब यो सम्बन्ध विच्छेद नाटकीय हो भने चाहिँ रामकृष्ण ढकालको यो ओह्रालो लागेको यात्रा चाहिँ झन् ओह्रालो
ओह्रालो लाग्छ, किनभने यो राम्रो परिपाटी होइन। किन होइन भन्दा यो विकृति मलाउँछ भोलि। भोलि बिहा कति विकृति अहिले समाजमा मौलाएको छ कि विदेश जाने, विदेश जानैको लागि पेपर म्यारेज गर्ने, अनि विदेश जाने बित्तिकै डिभोर्स गर्ने होइन।
पेपर म्यारेज।
एउटा स्वार्थसँग सम्बन्धित सम्बन्धलाई स्वार्थसँग हामीले जोड्नु हुँदैन।
होइन, यसले समाजमा विकृति ल्याउँछ। र उहाँलाई चाहिँ समाज, अझ हाम्रो समाज के कस्तो छ भन्दाखेरि अलिक विदेशी हाम्रो पश्चिमी समाज भएको भए यसलाई ठुलो इस्यु पनि बनिँदैन थियो, तर हाम्रो समाजमा त यस्ता इस्युहरू के हुन्छन् त अझ बाहिर आउँछन् के। एक त उहाँ चर्चित व्यक्ति भएको कारणले गर्दा बाहिर आउनु पनि स्वाभाविक हो होइन, तर जति आउनुपर्ने त्योभन्दा बढी चाहिँ के भइरहेको छ त अहिले बढी आइरहेको छ। त्यसले उहाँहरूको प्रतिष्ठामा अझ के गर्छ, चोट पुर्याउँछ, अझ गम्भीर मानसिक समस्यामा उहाँहरूलाई पनि पार्न सक्छ। बच्चाको केसमा त उहाँहरूलाई के हुनसक्छ, टिका टिप्पणी गर्छन् के, अब तेरो श्रीमान र बुवा र आमा बिचमा त के भएछ, डिभोर्स भएछ होइन, त्यसले चोट पुर्याउन सक्छ त्यो कलिलो बाल मस्तिष्कमा होइन। अनि समाजले हेर्ने दृष्टिकोण पनि अब उहाँहरूमा राम्रो हुँदैन, यिनीहरू मिलेर बस्ने डिभोर्सी व्यक्ति हुने यिनीहरू आफ्नो जीवन त राम्रो बनाउन सकेनन्, आफ्नो वैवाहिक जीवनलाई त राम्रो बनाउन सकेनन्, मिलेर बस्न सकेनन् भने यिनीहरूले के गर्न सक्छन् त भन्ने हिसाबले पनि मान्छेले के गर्न सक्छन्, लिन सक्छन्, त्यसरी टिक्का टिप्पणीहरू गर्न सक्छन्। त्यही भएर त्यही कारणले त्यस्तो टिक्का टिप्पणी नहोस् भन्नको लागि पनि उहाँहरूले चाहिँ हाम्रो चाहिँ सम्बन्ध लामो समयसम्म रहन्छ, हाम्रो डिभोर्सै भएको होइन भनेर बचाउ त गर्न खोज्नुभयो उहाँले, तर समाजले त थाहा पाइसक्यो यो कुरा होइन। त्यो भएर उहाँलाई असर गर्ने सम्भावना छ। त्यो नगरेको भए अझ राम्रो हुन्थ्यो। अब वकिलले त्यो सल्लाह दियो होला होइन, यो कानुनी पाटो हो, त्यसरी जानुभयो होला, तर त्यो कानुनी पाटोलाई मात्रै नहेरेर यसले पार्ने साइकोलोजिकल असर, सामाजिक प्रभावलाई पनि उहाँले विचार गर्नुभएको भए चाहिँ के हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो। अघि मैले भने उहाँको केसलाई हेरेर अरू व्यक्ति, धेरै व्यक्तिहरू चाहिँ सामान्य मुटमुटाव हुँदा पनि डिभोर्सप्रति चाहिँ के हुन्छन्, आकर्षित हुन्छन्। किनभने सम्बन्ध भन्नेको कुरा कहिलेकाहीँ खटपट हुन्छ। सम्बन्ध भन्ने कुरा एउटा कम्प्रोमाइज पनि हो कि तपाईँको जस्तो स्वभाव मेरो हुँदैन होइन, ठ्याक्कै मिलिँदैन कि, त्यही भएर काहीँ न काहीँ चाहिँ के गर्नुपर्ने हुन्छ, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। र एकदमै कम्प्रोमाइज गर्दा ठुलो असर गर्छ, ठुलो प्रभाव पर्छ भने मात्रै त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो, डिभोर्सका प्रोसेसलाई अगाडि बढाउने हो। तर सानो सानो कुराहरूमा के डिभोर्स गर्ने परिपाटी चाहिँ अहिले के भएको छ, मौलाउँदै गएको छ। र यो कुराले पनि उहाँको यो डिभोर्सले पनि यो कुरा मौलाउँछ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ हामीले एकदमै सेन्सिटिभ भएर लिनुपर्छ, हेर्नुपर्छ र यसलाई मिडियाले धेरै चाहिँ बढावा नदिएकै राम्रो, उहाँहरूको हितको लागि पनि, समाजको हितको लागि पनि यो नगरेको राम्रो। यसले विकृति मौलाउँछ र सम्पत्ति जोगाउनैको लागि होइन, स्वार्थ पुरा गर्नैको लागि यस्ता डिभोर्स गर्नु, नाटक गर्नु समाजको लागि चाहिँ राम्रो होइन भन्छु म।
अब यसमा अब यो घटनालाई लिएर चाहिँ, सम्बन्ध विच्छेदको घटनालाई लिएर चाहिँ जसरी केही समय अगाडि मात्रै पनि चितवनको एउटा घटना थियो, रवि रुवाली र रञ्जना मैनालीको, त्यसमा पनि सोसल मिडिया युजरहरूले चाहिँ धेरै प्रतिक्रियाहरू जनाउनु भएको थियो, आफ्नो विश्लेषण गर्नुभएको थियो। कसैलाई यहाँ यो सोसल मिडियामा चाहिँ कसैलाई देवता बनाइदिने र कसैलाई चाहिँ राक्षस बनाइदिने यो किसिमले यो प्रतिक्रियाहरू जनाउने काम पनि अहिले पछिल्लो समय चाहिँ व्यापक रूपमा वृद्धि भएर यही रामकृष्ण ढकाल र निलम ढकाल बिचको यो सम्बन्ध विच्छेदलाई लिएर पनि यहाँ थरी थरी टिका टिप्पणी जुन किसिमको भइरहेको छ नि, यसलाई अब कसरी जोडेर यो दुइटै घटनालाई चाहिँ कसरी लिने
एकदमै अब समाजले अब बोल्ने कसैलाई के इस्यु पाऊँ भन्ने भइरहेको छ। सोसियल मिडिया युट्युबहरूलाई पनि के इस्यु पाऊँ भइरहेको छ। त्यो सोसियल मिडियामा बोल्ने बानी परेका मान्छेहरूलाई होइन, प्रतिक्रिया जनाउने मान्छे छन् नि, एकदमै रियाक्टिभ छ क्या हाम्रो समाज होइन। त्यस्ता व्यक्तिहरूलाई पनि एउटा मसला भयो। अब यो हप्ता 10 दिन महिना दिनको लागि चाहिँ के भयो, मसला भयो। अब ती मसला राख्ने मान्छेले कसैले रामकृष्णलाई दोषी भन्ला, कसैले निलमलाई दोषी भन्ला, कसैले दुईटैलाई दोषी भन्ला, कसैले यस्तै उनीहरूले चाहिँ नाटक गरे भनेर भन्ला। अब यस्ता टिक्का टिप्पणीहरू एकदमै प्रशस्त आउँछन् र त्यस्ता टिक्का टिप्पणीले ती व्यक्तिहरूलाई जसले उहाँले डिभोर्स गर्नुभयो उहाँहरूलाई पनि के गर्छ, एकदमै हैरान बनाउँछ, असर पार्छ। त्यति मात्र होइन, त्यो बच्चालाई पनि के गर्छ, असर पार्छ भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो। र अहिले पछिल्लो समयमा यस्ता सम्बन्धमा आएका टकरावको कारणले गर्दा चाहिँ आत्महत्याका घटनाहरू पनि के भइरहेछन्, बढिरहेका छन्। त्यो चितवनको कुराहरू गर्नुभयो, त्यो चितवनको काण्ड पनि के हो त, सम्बन्धमा आएको टकरावले नै ल्याएको काण्ड हो। यदि उनीहरूले त्यो सम्बन्धलाई होइन बेलैमा त्यो टकरावलाई बेलैमा सम्बोधन गरेको भए आत्महत्यासम्मको अवस्था पनि पुग्दैन थियो। यदि त्यस्तो अवस्थासम्म पुगिन्छ, एकदमै ठुलो दुर्घटना हुन्छ भने त्यस्तो अवस्थामा डिभोर्स गर्नु पनि के हुन्थ्यो त, एकदमै उत्तम हुन्थ्यो। अघि मैले भने नि कतिपय आवश्यकता हुन्थ्यो।
आवश्यकता पर्छ।
अघि मैले भने कतिपय अवस्थामा सम्बन्ध बिछोडले पनि नयाँ जीवन दिन्छ।
र त्यसमा एकदमै पिल्सेर बस्यो भने दुर्घटना पनि हुन सक्छ। त्यही भएर अहिलेको सबैभन्दा ठुलो जटिल सम्बन्ध भनेको समस्या भनेको सम्बन्धको समस्या हो, होइन? त्यही भएर सेफ ल्यान्डिङको एकदमै के छ, आवश्यकता छ। त्यो चितवनको काण्डमा भनेको सेफ ल्यान्डिङ हुन सकेन है। अब यस्तै ठुलो
तर अब यसमै पनि अब रामकृष्ण ढकाल र निलम ढकाल बिचको यो सम्बन्ध विच्छेदले पनि अब यो नाटकीय रूप हो, यो नाटक गरिएको हो, नाटक मञ्चन गरिएको रहेछ भने पनि जस्तो असर गर्छ भन्नुभयो, बाल मनोविज्ञानमा पनि असर गर्ने भयो।
भने चाहिँ असर गर्छ,
जस्तो आत्महत्याकै केसलाई जोड्दा पनि अब समाजमा टिका टिप्पणी हुन थाल्यो, त्यसले मानसिक प्रभाव त पर्ने भयो।
एकदमै एकदमै मनोवैज्ञानिक असर गर्छ। किन गर्छ भन्दा समाजले उहाँहरूलाई राम्रो भन्दै भन्दैन है, किनभने दुइटै नै दोषी हुन्, सम्बन्धलाई राम्रो बनाउन जानेनन् सकेनन् भन्ने हिसाबले समाजले के गर्छ, त्यसरी लिन्छ। मैले हेरिसकेँ, भिडियोहरू आइसके, धेरै चिज सतासुल्ल भइसक्यो होइन, कतिले दुःख पनि के गरिसके, मनाउ गरिसके। अघि मैले भने कसैले दुःख मनाउ गर्नु आवश्यक छैन, त्यो पर्सनल कुरा हो, व्यक्तिगत कुरा हो।
व्यक्तिगत
त्यसरी दुःख मनाउ गरेर जेसुकै बोलिदिँदा बरु उनीहरूलाई के गर्छ, असर गर्छ, कुनै पनि सहानुभूति उनीहरूलाई हुँदैन। र ठुलो दुर्घटनाबाट बच्नको लागि उनीहरूले यो सम्बन्ध विच्छेद गरेको हो भने पनि राम्रो हो, त्यसमा पनि कसैको टाउको दुखाइ भएन भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। र सम्बन्ध विच्छेद हुनुको पछाडि धेरै कारण हुन सक्छन्। चर्चित व्यक्तिहरूको पनि सम्बन्ध विच्छेद भएको छ होइन।
धेरै भएको सेलिब्रिटीहरू,
त्यो सम्बन्ध सेलिब्रेटीहरूको किन धेरै जस्तो सेलिब्रेटीहरूको किन सम्बन्ध विच्छेद हुन्छ भनेर भन्नुको पछाडि यसको पनि के छ भन्दाखेरि सेलिब्रेटीहरू महत्त्वाकांक्षी हुन्छन् हो, उनीहरूको लभ एफेयर धेरै मान्छेसँग बस्छ, अनुशासित हुँदैनन् उनीहरू होइन, विभिन्न कारणले गर्दाखेरि
रवि लामिछानेको पनि कुरा जोड्न सकिन्छ। जस्तो रामकृष्ण ढकालको पनि विगतमा त्यही लभ एफेयर छुटेको हो।
त्यो कारणले गर्दा पनि सेलिब्रेटीहरूको अरू व्यक्तिहरूको भन्दा पनि सेलिब्रेटीहरूको चाहिँ के हुन्छ भन्दा लभ अफेयर, त्यस पछाडि डिभोर्सका केसहरू चाहिँ हामीले प्रशस्त देख्छौँ। त्यसको हुनुको पछाडिको मेन कारण चाहिँ के हो भन्दा उनीहरूमा महत्त्वाकांक्षा हुन्छ, घर परिवारलाई समय दिन सक्दैनन्, आफूमा अनुशासित हुँदैनन्, अरू व्यक्तिहरूसँगको सम्बन्ध त्यति नै उनीहरूले के गरिरहेका हुन्छन्, राखिरहेका हुन्छन्, आफ्नो परिवारप्रति त्यति धेरै जिम्मेवार अनुशासित हुँदैनन्। त्यो कारणले गर्दा पनि सेलिब्रेटीहरूको डिभोर्सका केसहरू प्रशस्त छन् होइन। अनि अर्को सेलिब्रेटीहरूसँगको सम्बन्ध पनि के हुनसक्छ भन्दा त्यो स्वार्थको सम्बन्ध हुनसक्छ कि यसले योसँग मैले प्रतिष्ठासँग मैले चाहिँ योसँग बिहा गरेँ भने मेरो चाहिँ के हुन्छ, प्रतिष्ठा बढ्छ होइन, यसको नाम छ, प्रतिष्ठा छ भनेर त्यही लोभले गर्दा पनि के गरिरहेका हुन्छन्, बिहा गरिरहेका हुन्छन्, सम्बन्ध जोडिरहेका हुन्छन्।
प्रतिष्ठा
त्यो कारणले गर्दा पनि अनि त्यो प्रतिष्ठामा अलिकति आँच आउने बित्तिकै पनि के हुन्छ, असन्तुष्टिहरू वृद्धि हुन्छ। त्यो कारणले गर्दा पनि डिभोर्सका केसहरू बढिरहेका हुन्छन् होइन। यी विविध कारण हुन सक्छन् यसरी सेलिब्रेटीहरूको सम्बन्ध विच्छेद हुनुको पछाडि। अर्को केही मनोवैज्ञानिक कारण पनि छन् है डिभोर्स हुनुको पछाडि। यो हाम्रो समाजले बुझ्न एकदमै जरुरी छ। त्यो एक दुईवटा कारण के हो भन्दाखेरि मसँग यस्ता केसहरू लिएर प्रशस्त मान्छेहरू आउँछन्। एउटा बाइपोलर भन्ने एक किसिमको मानसिक रोग हुन्छ, मेनिया भनौँ न त्यसलाई अलि बुझ्ने भाषामा उन्माद। श्रीमान श्रीमती कसैमा उन्मादको रोग छ भने त्यो उन्माद भनेको घमण्डको रोग हो, एक किसिमले रिस उठ्ने रोग हो, जिद्दीपना उठ्ने रोग हो। यदि त्यस्तो हो भने त्यहाँ सम्बन्धमा के हुन्छ, टकराव आउँछ।
टकराव,
श्रीमानमा छ, उसले के हुन्छ, घमण्ड गर्छ, श्रीमतीलाई बुझ्न सक्दैन, उसले श्रीमतीको भावनालाई बुझ्दैन, मै हुँ भन्छ के, घमण्ड गर्छ, सधैँ गाली गर्छ, सधैँ शङ्का मात्र गर्छ। त्यो कारणले गर्दा पनि बाध्य भएर के हुन्छ, सम्बन्ध बिछोड हुन्छ। एउटा मेनियाको रोग हो। अर्को जेलेसी भन्छौँ हामी, यो पनि एक किसिमको मनकै रोग हो, मानसिक रोग नै हो। के हुन्छ त्यसमा भन्दाखेरि श्रीमानमा छ भने श्रीमतीप्रति एकदमै के हुन्छ, ऊ शङ्का मात्रै गर्छ। श्रीमतीमा छ भने श्रीमानलाई मात्रै के गर्छ, शङ्का छ, यसको अर्कोसँग के होला, यसको सम्बन्ध अर्कोसँग छ भन्छ, सधैँ चियो चर्चो मात्रै गर्छ। त्यो कारणले गर्दा पनि के हैरान बनाउँछ। अनि त्यो कारणले गर्दा पनि सम्बन्ध विच्छेद भएका घटनाहरू हामीले प्रशस्त हेरेका छौँ।
यसलाई अब निराकरण गर्न सचेत हुनुपर्छ।
केही मानसिक रोगको कारणले गर्दा पनि सम्बन्ध विच्छेद भइरहेको हुन्छ। कोही एकदमै रक्सी खान्छ, रक्सी खाने मान्छे शङ्खालो हुन्छ, अनि त्यही शङ्काले गर्दा पनि के हुन्छ, सम्बन्ध विच्छेद भइरहेको हुनसक्छ। यी विविध कारणले गर्दाखेरि सम्बन्ध विच्छेद हुनसक्छ, रोग पनि हुनसक्छ सम्बन्ध विच्छेद ल्याउनलाई। अर्को स्वभाव, पर्सनालिटीले पनि के गरेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। एन्टी सोसियल पर्सनालिटी भन्छौँ हामी, साइकोपाथ भन्छौँ। त्यस्तो व्यक्तिमा माया, ममता, करुणा, सम्बन्ध भन्ने कुरा पनि हुँदैन। केही पर्सनालिटी डिसअर्डर हुन्छन्, जस्तै बोर्डर लाइन पर्सनालिटी डिसअर्डर, त्यस्तो मान्छे पनि चाँडो के हुन्छ, आवेगमा आउँछ।
सम्बन्धलाई राम्रो बनाउन सक्दैन। सम्बन्ध एकदमै के हुन्छ, स्थिर र सतही हुन्छ। यी विविध कारण हुन सक्छन्, साइकोलोजिकल पाटो पनि हुनसक्छ सम्बन्ध विच्छेदको, अथवा नाटकीय पनि हुनसक्छ। जे होस्, सम्बन्ध जे भए पनि राम्रो जीवन चल्दैन, त्यसले असर गर्छ भने सम्बन्धलाई अन्त्य गर्नु नै राम्रो हो। नाटकीय हो, कसैलाई जालझेलको लागि गर्नको लागि गरे हो, छक्याउनको लागि गरे हो भने त्यसले समाजमा राम्रो उदाहरणीय ट्रेन्ड बस्दैन, त्यसले पक्कै पनि असर गर्छ। र विशुद्धमा रूपमा रामकृष्ण ढकालको केसलाई हेर्ने हो भने, कन्क्लुजनमा भन्ने हो भने उहाँहरू यो केसलाई मिडियामा ल्याउन चाहनुहुन्न थियो। मिडियामा आइसकेपछि उहाँमा चोट पुग्यो, त्यही भएर स्पष्टीकरण उहाँले दिनुभयो। मिडियामा कति ठाउँमा पनि उहाँले ढाँट्ने प्रयास गर्नुभयो, होइन हाम्रो सम्बन्ध विच्छेद भएकै होइन भन्नुभयो। तर अदालतको कुरा गर्दाखेरि चाहिँ अदालतबाट उहाँहरूमा राजी खुसी सम्बन्ध विच्छेद भएको छ। कारण उहाँले एउटै खोल्नु भएको छ, ऊ विदेश जान चाहन्छ, म विदेश जान चाहन्न, त्यो कारणले गर्दाखेरि हामीले राजी खुसी सम्बन्ध विच्छेद गरे हो। त्यो सम्बन्ध विच्छेदमा पनि श्रीमतीले अंश मागेको छैन, बिना अंश उसले सम्बन्ध विच्छेद गरिरहेको छ भन्ने कुराहरू गरेको छ। यति सजिलै चाहिँ सम्बन्ध विच्छेद हुँदैन, त्यो पनि 17 वर्षको सम्बन्ध, छोराछोरी भइसकेको मान्छे। त्यो कारणले गर्दाखेरि जे होस् उहाँहरूको यो सम्बन्ध विच्छेद भए पनि कानुनी रूपमा उहाँहरू सँगै हुनुहुनेछ होइन। यसलाई हामी समाजले नकारात्मक नलिउँ। उनीहरूले त्यो बाध्यता भयो होला, कानुनी बाध्यता, त्यो कानुनी बाध्यताको कारणले गर्दा उहाँले सम्बन्ध विच्छेद गर्नुभयो, तर पनि त्यो सही तरिका चाहिँ होइन। अरू कुराले गर्दा सम्बन्धलाई चाहिँ देखाएर सम्बन्धलाई तोडेर आफू बस्न खोज्नु भनेको पनि राम्रो ट्रेन्ड, राम्रो परिपाटी चाहिँ पक्कै पनि होइन। यस्ता घटनाहरूलाई हामीले बढुवा नदिउँ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।